राज्य सञ्चालन प्रणाली कसरी हुन्छ पहिला त्यो बुझौँ क्या छोटोमा। राज्यका अङ्गहरू तिनवटा हुन्छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। कार्यपालिका भनेको सरकार, व्यवस्थापिका भनेको संसद र न्यायपालिका भनेको कोर्ट हो, अदालत। यति हुँदाखेरि उनीहरूका सर्टेन काम गर्ने आफ्नै एरिया छुट्याइदिएको छ क्या राजु। अब यो लामो जान्छ भिडियो, फेरि छोटोमा भन्छु। अब कार्यपालिका र संसदको सम्बन्ध बुझौँ। अहिलेको व्यवस्थामा संसदले नै प्रधानमन्त्री बनाउने हो, प्रधानमन्त्रीलाई विश्वास अविश्वासको मात्र बहुमतको आधारमा नियुक्त गर्ने कुरा हो। तर भोलि यदि हामीले directly elected prime minister system लगायो भने के हुन्छ क्या दाजु, हेरौँ बुझौँ ल। हामी के गर्छौँ त्यसपछि, एउटा भोट हामी प्राइम मिनिस्टरको लागि हाल्छौँ, अर्को भोट हामी संसदको लागि हाल्छौँ। हो, यति हालिसकेपछि अब के हुन्छ दाजु थाहा छ? हालेपछि संसदमा एउटा पार्टी जान्छ, प्राइम मिनिस्टर अर्को हुन्छ। इजरायलमा के भएको थियो भने दाजु, 1996मा नेतन्याहु प्राइम मिनिस्टर भएको थियो। संसदमा 120 सिटमा उनको लिकुड पार्टीले जम्मा 32 सिट ल्याएको थियो, अरू सबै पार्टी अरू पार्टीले ल्याएको थियो। तर प्राइम मिनिस्टर त त्यही लिकुड पार्टीको भयो, सानो पार्टीको। फर इक्जाम्पल रासोपाको उदाहरण लिउँ। रासोपामा रवि मानौ, रवि क्यान्डिडेट भए, रवि चाहिँ के भए, प्रधानमन्त्री भए दाजु। र यतातिर के भइदियो भने संसदमा उनको सिट कम भयो भने अब संसद र सरकारको एउटा सम्बन्ध हुन्छ क्या दाजु, एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने, सन्तुलन गर्ने। संसदको काम के हुन्छ भने दाजु, इक्जाम्पलको लागि एउटा सदनमा के गर्ने, बजेट पारित गर्ने, नीति पारित गर्ने। त्यो नीति र बजेट कसले प्रस्तुत गर्ने हो दाजु? प्रधानमन्त्रीले गर्ने हो। यदि प्रधानमन्त्रीले गरेको नीति र बजेट पारित हुनलाई त्यहाँ संसदमा बहुमत हुनु पर्यो नि त दाजु। तर संसदमा त हामीले त भोट हाल्दाखेरि एउटा प्राइम मिनिस्टरमा हाल्छौँ, अर्को संसदलाई हाल्छौँ। जरुरी छैन कि पार्टी जुन पार्टीको संसद के संसदलाई हाल्यो त्यही पार्टीको प्राइम मिनिस्टरलाई हालौँ, जरुरी छैन नि त दाजु। इजरायलमा तिन तिनचोटि त्यही भयो क्या दाजु, एउटालाई प्राइम मिनिस्टर बनाइदियो, 70% भोट 60% भोट दिएर पनि, तर संसदमा फेरि उनीहरूको सिट कम भयो त दाजु। सिट त यसरी हाल्ने हो नि त दाजु। तपाईँ काठमाडौँ भए पनि दाजु, काठमाडौँकोले पनि एक भोट हाल्ने हो, जुम्लाकोले पनि एक भोट हाल्ने हो, हुम्लाकोले पनि एक भोट हाल्ने हो, झापाकोले पनि एक भोट हाल्ने हो। सबै ठाउँबाट एक एकजना संसद पठाउने हो नि त दाजु, पार्टीलाई पठायो भने। सो मानौ एउटै पार्टीको मान्छेले संसदमा र प्राइम मिनिस्टर जित्यो भने त समस्या भएन दाजु, मजाले चल्यो। तर हाम्रो जस्तो बहुलवादी, बहुभाषी, बहुक्षेत्रीय, बहु के के बहु सबै छौँ नि त, हाम्रो विविधताको कारण हामीले त आफ्नोलाई लाग्ने सही क्यान्डिडेटलाई पठाउने हो नि त दाजु। त्यो पठायो भने अनि संसदमा बहुमत भएन भने पनि अट्किन्छ क्या। प्राइम मिनिस्टरले त बजेट पास त गर्नु पर्ला नि त, नीति पास त गर्नु पर्ला नि त। हो, त्यो नीति पास गरिसकेपछि पास नगर्ने हो भने त के भयो, प्राइम मिनिस्टरले कामै गर्न सक्दैन। उदाहरणको लागि नेतन्याहु प्राइम मिनिस्टर भए, तर उनले बजेट पास गर्नको लागि बजेट पेस गरे, नीति पेस गरे, तर संसदमा उनको पार्टीको त जम्मा 32 सिट त 120मा, र अरू पार्टीले के गरिदिएन, पास गरिदिएन। पास नगरिदिइसकेपछि उनको प्राइम मिनिस्टरसिप अब के भयो, अट्कियो, डेडलक आयो नि त दाजु। डेडलक बुझौँ, यता हेरौँ क्या, यता डेडलक आयो। त्यही डेडलकको कारण अब त्यो 5 वर्षको लागि चुनेको भयो नि, अब संसदमा त अरू छन् नि त दाजु, काम गरेन क्या। यसरी एक चिज बिचमा घुसाइदिँदैमा सिस्टम बन्दैन क्या। सिस्टमको एउटा आफ्नै एउटा फिलोसफी हुन्छ, एउटा आफ्नै सिद्धान्त हुन्छ। तपाईँसँग त्यो सिद्धान्त छ भने भन्नु न, यता नभनौँ, ठिक छ, हामी निचोड निकालौँ। तर दाजु यसरी नभनौँ क्या, बुझी नबुझी हामीले कारणै खुला हो। अब 1999मा पनि के भयो दाजु थाहा छ? बाराक भन्ने मान्छेले 56% ल्याएर भोट त जित्यो हो प्राइम मिनिस्टर, तर उसको पार्टीले पनि फेरि संसदमा जम्मा 26 सिट जित्यो क्या दाजु। प्राइम मिनिस्टरले 56 ल्याउँदैछ, तर उनका पार्टीमा फेरि 26 सिट ल्याउँदैछन्, भएन नि त दाजु। फेरि त्यो पनि फेल भयो क्या दाजु, फेरि चुनाव भयो, फेरि चुनाव भयो, फेरि त्यसपछि तिनीहरूले हटाएका हुन् क्या दाजु। त्यही भएर कुनै पनि सिस्टममा अलिअलि लाग्यो भन्दैमा नघुसाउँ क्या, यसरी हुँदैन क्या। पहिला बुझौँ सिस्टम, कारण नखुलाइ भन्दैन नि त। मैले त हालेको थिएँ नि त दाजु, हेर्नु भएन। भइहाल्छ।